नयाँ चेन्ज हुन्छ मेरो।
अहिलेलाई।
पसलै चेन्ज हुन्छ।
काठमाडौँको ठमेलमा अवस्थित यो बँदेलको मासु पाउने ठाउँमा तपाईँलाई स्वागत छ। यहाँ एकदम स्पेसल स्पेसल बँदेलको मासुहरू पाइन्छ, एकदम सस्तो अनि राम्रो, भरपर्दो, स्वादिलोमा तपाईँले यहाँ भने जस्तो मासु किनेर यहाँ घरमा लगेर पकाएर खान सक्नुहुन्छ।
भनेको स्टाइलको काट्छ भनेको त नि, भनेको स्टाइल काटेको ठाउँमा दिन्छ भनेको।
तपाईँलाई जुन ठाउँको चाहिन्छ, जहाँको चाहिन्छ, उहाँले छानी छानी दिनुहुन्छ। उहाँ यो व्यवसायमा निरन्तर विगत 5 वर्षदेखि यही ठमेलमा बसेर उहाँले आफ्नो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो छ त व्यवसाय यो बँदेलको दाइ? हाम्रो दर्शकलाई केही भनिदिनु नि त।
भाइ हो, ठिक छ, ठिकै छ नि। अब अलिकति मिहिनेत सनेत गरेपछि भनेको त होइन, भइहाल्छ नि।
कति जति लगानी गर्नुपर्छ दाइ यो?
लगान भनेको अब यही हो। अब पहिला सुरुमा यस्तै 1-2 लाख होइन, पसल ससल सबै गर्दा
ए अनि तपाईँको लगानी अनुसार फाइदा भइरहेछ दाइ राम्रै?
त्यही अनुसार हुन्छ। बाहिर भने त्यही हो, काम गरिरहेछ, अब खाइरहेछ होइन, यस घरबार के घरबार चाहिँ चलिरहेछ, त्यति हो नि चाहिने।
ए अनि भनेपछि अरू नयाँ यस्तो मासु पसल खोलेर बस्न जाने व्यक्तिहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? यो बँदेलको मासु बेच्ने नयाँ कोही पसल खोल्न चाहनुहुन्छ भने उहाँलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
अब सल्लाह के दिने हो, यही हो, मासु खाने कटिङ सल्लाह दिने हो होइन। अरू बिग्रेछ उनीहरूतिर हुन्छ नि कमी त। अब मैले त त्यो मासु सम्बन्धीमा यो कटिङको त्यही उसमा मात्रै भन्न सकिन्छ मैले होइन।
ए हो। अनि बिहान कति बजीदेखि उठेर कति बजीसम्म काम गर्नुहुन्छ दाइ तपाईँ?
बिहान 8 बजी आउने हो, 8देखि 8सम्म।
जस राम्रै छ व्यवसाय।
ठिकै छ भने पनि यो हातखुट्टा एक्सर्साइज हुने पनि राम्रै हो होइन।
हाम्रो दर्शकहरूलाई नयन मिट सपमा आउनुहोस् भनेर एकचोटि भनिदिनुहोस् न त, क्यामेराको अगाडि मासु खानलाई यहाँ लिन आउनुहोस् भनेर भनिदिनुहोस्।
अब नयन मिट सप बोर्ड छँदैछ। अब मैले खाने आऊ भन्ने होइन, तपाईँको इच्छा भएपछि आउने, ड्याङ्ग लाने, ड्याङ्ग बोइल गरेर ड्याङ ड्याङ गरेर खाने। ल हस्।
दिनुभयो, हस्, धन्यवाद।